नमस्कार आदरणीय दर्शकहरू, आज गुरुबार गुरुसँग हरेक हप्ता हामी रेडियो साथी एफएम मार्फत शिक्षा चौतारी कार्यक्रम लिएर आउने गर्दछौँ।
ल्यापटप से जोइन कर
म कार्यक्रम सञ्चालक पुरुषोत्तम खनाल र आज पनि हरेक बिहिबार जस्तै बेलुकीको 7 बजिसक्यो, जुन कार्यक्रममा शिक्षा क्षेत्रमा उदाहरणीय व्यक्तित्वहरूसँग हामीले सफलताको कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग राजापुरमा रहेको अमर शहीद बहुमुखी क्याम्पस राजापुरका प्रमुख अनिल दत्त चौधरी जोडिनु भएको छ। क्याम्पस प्रमुखज्यू, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार। साथी एफएम सुनिराख्नुभएका तथा अनलाइन यो हाम्रो हालखबर टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म अनिल दत्त चौधरीको तर्फबाट नमस्कार।
हामीले यो गुरुसँग गुरुबार कार्यक्रम सञ्चालन गरेका छौँ सर। जुन हजुरको जीवनीबाट जाउँ, हजुरको चाहिँ बाल्यकाल शिक्षा दीक्षाको अवस्था कस्तो रह्यो हामीलाई जानकारी गरिदिनुहोस् न।
धेरै धेरै धन्यवाद पुरुषोत्तम खनालजी, हाम्रो आजको प्रस्तोता हुनुहुन्छ। यद्यपि मेरो जन्म भनेको 2038 सालमा यो साबिकको दौलतपुर गाविस वार्ड नम्बर 9 पर्थ्यो पहिले, त्यहाँ दौलतपुरमा भएको हो। मेरो शिक्षा दीक्षाको सुरुवात भनेको त्यहाँकै बेसिक स्कुल, पहिले जस्तै हाम्रो नेपाल राष्ट्रिय प्राथमिक विद्यालय भन्थ्यो, त्यहीँबाट सुरु गरेको हुँ भने मैले 8 कक्षामा 5-6 कक्षादेखि श्री कालिका माध्यमिक विद्यालय चनौरामा अध्ययन गरेँ भने मेरो 9 कक्षादेखि एसएलसीसम्म मेरो अमर शहीद श्री दशरथ चन्द उच्च माध्यमिक विद्यालय पहिले थियो, अब माध्यमिक विद्यालय राजापुरमा भएको हो। यद्यपि बाल्यकाल कस्तो हुन्छ भनेपछि हामीले यसो सर हेर्दाखेरि जब त्यसलाई विश्लेषण गर्छौँ नि, अहिलेको हेरेर र पहिलेको हाम्रो एक किसिमको अध्ययनको कुरा गर्छौँ भने त्यति बेला हामी क्वालिटीमा बढी ध्यान दिने विद्यालयहरू पाइन्थ्यो, शिक्षकहरूमा पनि त्यत्तिकै लगावहरू पाइन्थ्यो। र हामी पढ्ने विद्यार्थीहरूमा पनि कस्तो हुन्थ्यो भने एक किसिमले पढाइप्रतिको लगाव पनि हुन्थ्यो। हामी पढ्दाखेरि हामी आफैलाई पनि पहिले अब्बल साबित नहुने, तर जुन क्याटेगोरीमा हामी थियौँ त्यो बेला हामी अब्बल नै थियौँ जस्तो लाग्छ। यद्यपि कलेजहरू पढ्दाखेरि हामी सहरतिर नै पस्यौँ, त्यहीँबाट आफ्ना डिग्रीहरू पुरा गरेर आइयो भन्नु पर्यो अहिलेसम्मको लागि।
सर, तपाईँ चौधरी समुदायको मान्छे, त्यसमा पनि धेरै अब अहिलेसम्मको चाहिँ आफ्नो स्थान वा चाहिँ आफ्नो स्तर मेन्टेन मान्छे, राजापुरमा हजुरलाई चाहिँ आउन कसरी प्रेरणा उत्पन्न भयो सर?
यस्तो हुन्छ, जस्तै म टिकापुर वीरेन्द्र विद्या मन्दिरमा +2 पास गरिसकेपछि एउटा कुरा कस्तो हुन्छ भने यो एसएलसी पास गरिसकेपछि हामीमा एक किसिमको एडल्टहुड भएको हुँदैन, हामी एडोल्सेन्ट पिरियड भर्खरै पार गरेर गएका हुन्छौँ, त्यति बेला मेन्टली म्याच्योर भएका हुँदैनौँ। हामीले एसएलसी पास गरिसकेपछि के गर्ने, कसो गर्ने, कुन फिल्डमा जाने, कुन फिल्ड रोज्दाखेरि हामीलाई राम्रो हुन्छ वा मेरो फ्युचर कहाँ छ भन्ने कुराको डिसिजन हामीमा लिन सक्ने एउटा क्षमता हुँदैन जस्तो लाग्छ। यसको लागि प्यारेन्ट्सहरू राम्रो गाइड गर्नुपर्ने हुन्छ, विद्यालयदेखि लिएर टिचर्सहरूले पनि राम्ररी गाइड गरिदिनु भयो भने राम्रो हुन्छ। सो त्यति बेला कस्तो हुन्थ्यो भनेपछि सबभन्दा सजिलो पास गर्ने विषय कुन हो भन्ने नै हाम्रो रोजाइको विषय हुन्थ्यो। एसएलसी पास गरिसकेपछि जेनतेन गरेर +2 पास गर्ने, +2 पास गरिसकेपछि जागिर खाने भन्ने एउटा मानसिकता भनौँ न एक किसिम विकास भएको हुन्छ। सोही मानसिकता लिएर हामी के गर्यौँ भने एजुकेसन जाउँ सबैभन्दा सजिलो हुन्छ भनेर हामी पढ्यौँ। यद्यपि एजुकेसनमा पनि कुन विषयहरू पढ्ने भन्दाखेरि ल ठिकै छ नि, अङ्ग्रेजी अलिअलि आउँछ, अङ्ग्रेजी पढौँ, भोलि सकिएन भने अरू फिल्डमै जाउँला भन्ने हिसाबले +2 पास गरिसकेपछि अलिकति म्याचुरिटी आयो। म्याचुरिटी आइसकेपछि नै होइन है, अब हामीले ब्याचलर गर्नुपर्छ। त्यति बेला हामीले बिएड पढ्नुपर्ने, बिएड पढ्दाखेरि यतातिर सामुदायिक कलेजहरू पनि नहुने र क्याम्पस पढ्नकै लागि एकैचोटि कि त हामी नेपालगञ्ज जानुपर्ने या सुर्खेत जानुपर्ने या काठमाडौँ जानुपर्ने स्थिति थियो। र बिएड नै पढ्ने हो भने त धेरैजना विद्यार्थीहरू सुर्खेत गएर पढ्थे, तर मेरो अभिभावकले मलाई काठमाडौँ नै जानुपर्छ, त्यहीँ पढ्नुपर्छ भनेर लगाएपछि मैले त्यहीँ आफ्नो बिएड गरेँ। त्रिभुवन युनिभर्सिटी केन्द्रीय क्याम्पसबाट एमएड गरेर त्यसपछि कस्तो हुन्छ भने हामीलाई मुख्य समस्या के हुन्छ भने पढिसकेपछि के गर्ने त, जागिर खानुपर्छ है भन्ने एउटा सोच पलाइराख्ने के जहिले पनि। यद्यपि कस्तो हुन्छ भने काठमाडौँमा त्यति बेला जागिर खाने भनेको अब जागिर त थियो भनौँ न, तर एउटा आफूले के गर्ने त, भोलि मेरो फ्युचर भनेको यस्तै बोर्डिङ स्कुल मात्रै हो त होइन, म भोलि पर्मानेन्ट टिचर नहुने या यता पर्मानेन्सी नखोज्ने भन्ने एउटा मनमा उत्सुकता जाग्यो। त्यसपछि मलाई कस्तो हुन्छ, होइन ठिक छ, म अब प्लस टू नै त्यहाँ मैले प्लस टू त त्यहाँ पढाइरहेको, अब प्लस टू नै पढाउनु पर्छ, कलेजतिर लाग्नुपर्छ भनेपछि यसरी अपर्च्युनिटी खोजिरहेकै बेलामा मेरो सपना के थियो भने मैले आफूले एसएलसी पास गरेको स्कुल जुन अमर शहीद श्री दशरथ चन्द माध्यमिक विद्यालय छ, त्यसमा म पढाउन पाएँ भने कमसेकम पनि मैले आफैले पढेको विद्यालयमा पढाउन पाएँ भने मेरो के हुन्छ भने आफूलाई एउटा गर्व फिल हुन्छ है भन्ने महसुस पनि गरियो। र सोही क्रममा 2065 सालमै यहाँ प्लस टूको इङ्ग्लिस टिचरको एउटा भ्याकेन्सी खुल्यो। भ्याकेन्सी खुलिसकेपछि सोही क्रममा म एकदम होसियारै, ओहो त्यहाँ खुलेको छ, म जानुपर्छ है, आफ्नै ठाउँमा जानुपर्छ, त्यहीँ गर्नुपर्छ, भोलि कमसेकम आफ्नो लाइफ सेक्योर हुन्छ भन्ने नै मात्रै सोच भएर आएको। यहाँ आइसकेपछि त्योभन्दा बृहत् सोचमा हामी गयौँ। त म आफ्नै ठाउँमा जानुपर्छ, अब फर्किनुपर्छ, आफ्नै ठाउँमा गएरै काम गर्नुपर्छ र आफ्नै ठाउँलाई शिक्षित बनाउनुपर्छ, दीक्षित बनाउनुपर्छ भन्ने एउटा प्रेरणा जागेकै हो त्यति बेला। यसरी मैले त्यो आफ्नो यहाँ 2065 सालमा पढाइहरू पुरा गरिसकेपछि अमर शहीद श्री दशरथ चन्द माध्यमिक विद्यालयमा प्लस टू इङ्ग्लिस टिचरको रूपमा आएको हो। अनि तत्पश्चात कस्तो भयो भन्नुहुन्छ भने यहाँ आउँदा बित्तिकै त्यति बेला अब यहाँका विद्यार्थीहरू कलेज पढ्नको लागि कहाँ जाने त होइन, कलेजको निकै नै आवश्यकता परेको र सोही स्कुलले कलेज खोल्नुपर्छ है भन्ने पनि एउटा टार्गेट लिइरहेको अवस्था। त्यहाँका विद्यालय व्यवस्थापन समितिले 2062 सालदेखि नै एउटा योजना बनाइरहेको अवस्था। अनि त्यसमा म आउँदा बित्तिकै के भएको रहेछ भने फिजिबिलिटी स्टडी भयो। हाम्रो जुन अहिले हाल अमर शहीद बहुमुखी क्याम्पस छ, त्यसको फिजिबिलिटी स्टडी म नै आएकै दिनमा फिजिबिलिटी स्टडी भएको हो। त्यसमा मेरो आफ्नो आदरणीय गुरु बलराम अधिकारी सर आउनुभएको थियो र ठ्याक्कै मैले चिनेको, मलाई उहाँले पढाउनु भएको। अनि त्यो भइसकेपछि फिजिबिलिटी स्टडी पनि भयो। भइसकेपछि म तपाईँको त्यहाँ प्लस टूमा काम गर्दा गर्दै तकरिबन 2 महिनापछि मैले plus two as a plus two teacher काम गरेको 2 महिना मात्र भएको। त्यसपछि मलाई क्याम्पस प्रमुख बन्ने एउटा जिम्मेवारी आइपर्यो त्यही बेलादेखि। अनि क्याम्पस प्रमुख जिम्मेवारी भएपछि म एकदमै कलिलो उमेरको भनौँ न, एक किसिमको बल्ल बल्ल म 26 इयर्सको थिएँ त्यति बेला। 26 इयर्सकै उमेरमै क्याम्पस प्रमुख बन्न पाउँदा आफूलाई खुसी त लागेको थियो, तर यो रेस्पोन्सिबिलिटी मैले पुरा गर्न सक्छु सक्दैन भन्ने आफैमा पनि एउटा कस्तो हुन्छ डर पनि थियो। यद्यपि गर्ने क्रममा यहाँ सबैजनाको सहयोगले, आफ्ना गुरुहरूको सहयोग, साथीभाइहरूको सहयोग, आफ्ना अभिभावकहरूको सहयोग, समाजको सहयोगले गर्दाखेरि हामी यहाँ क्याम्पस इस्टाब्लिस गर्न पनि सफल भयौँ। यद्यपि त्यसको जिम्मेवारी पुरा गर्दैछौँ अहिले।
सर, मैले चाहिँ हजुरलाई फेरि तपाईँकै जीवनीतिर जोड्न चाहेँ। एउटा सामान्य सरकारी विद्यालयमा पढेको अनिल दत्त अहिले राजापुरमा त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त क्याम्पसको क्याम्पस प्रमुख बन्नुभएको छ। सर, तपाईँको सफलताको पछाडि कस कसको हात छ जस्तो लाग्छ तपाईँलाई? उहाँहरूलाई कसलाई कसलाई सम्झिन चाहनुहुन्छ?
यस्तो हुन्छ, कस्तो हुन्छ भने हामी बालक बच्चा भएर जन्मिन्छौँ। हाम्रो प्यारेन्ट्सहरू पहिलो, सबभन्दा पहिले हाम्रो कस्तो हुन्छ भने प्यारेन्ट्सहरूले हाम्रा हरेक कुराहरू, हरेक आवश्यकताहरू पुरा गर्नुहुन्छ। यद्यपि उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगरेको भए हामी एक किसिमले भनौँ न, हामी बेवारिसे नै हुन्छौँ। त्यसैले यो अध्ययनको हिसाबमा भन्ने हो भने मेरो बुवा 2036 सालमा एसएलसी पास गरेको एउटा समुदायबाट, थारू समुदायबाट पास गरेका व्यक्तित्व हुनुहुन्थ्यो। त्यो 2036 सालमा एसएलसी पास गर्नु भनेको त्यो पनि थारू समुदायबाट, यद्यपि यहाँ नभएर इन्डिया तपाईँको बाट पास गर्नुभएको। यसमा कस्तो लाग्छ भने मेरो सबैभन्दा ठुलो श्रेय भनेको मेरो स्वर्गीय हजुरबुवा नै हो। मेरो हजुरबुवा नपढे लेखे पनि पढाउनु पर्छ है, बच्चा बच्चीहरूलाई शिक्षा दीक्षा दिलाउनु पर्छ है भन्ने हिसाबको सोच भएकोले गर्दाखेरि मेरो बुवाहरू, मेरो अङ्कलहरू होइन, मेरो काकाहरू पढ्नु भएको, यद्यपि फुपूहरू पढ्न पाउनु भएन त्यो बेलाको अवस्थाले गर्दाखेरि।
जब हामी भर्खर प्राथमिक विद्यालयमा पढ्थ्यौँ, मेरो हजुरबुवाले के गर्नुहुन्थ्यो भने दिनहुँ एउटा एउटा डेस्क वा बेन्च बनाएर हामीलाई काँधमा बोकाएर विद्यालय लग्न भन्नुहुन्थ्यो। हामी ससाना भएकोले गर्दाखेरि बोक्नै मन नगर्ने र बोक्न पनि नचाहने। अनि दिनहुँ हामीलाई खालि उही बेन्च बनाएछ पठाएछ, बेन्च बनाएछ पठाएछ, डेस्क बनाएछ पठाएछ। यद्यपि किन पठाउनुहुन्छ, के कारणले पठाउनुहुन्छ भन्ने त्यो बेला हामीलाई केही पनि थाहा थिएन। मेरो हजुरबुवाले यस्तो किन गरेको भन्ने आज हामी आफैले सोध्नुपर्ने अवस्था छ। तर त्यति बेला उहाँले यसै समाजसेवा गर्नुहुन्थ्यो, मेरा नातिहरू पढ्छन् है, मेरा पनातिहरू पढ्छन् है, होइन यिनीहरू गएर भुइँमा बस्छन्, बोरामा बस्छन्, बस्ने ठाउँ छैन, विद्यालय पनि त्यस्तो हुँदैन थियो, दुई कोठे मात्रै विद्यालय हुन्थ्यो, अनि बाहिर बसेर पढ्नुपर्ने स्थिति। त्यसले गर्दाखेरि मेरो हजुरबुवाकै कारणले गर्दाखेरि हामी के गर्यौँ भनेपछि त्यहाँ सहज रूपमा पढ्न पायौँ। अनि त्यसपछि कस्तो हुन्छ भने जहाँ पढ्दा पनि मेरो बुवा त प्रमुख जिम्मेवार त हुनुहुन्छ, यसको एकदम श्रेय उहाँलाई जान्छ। त्योभन्दा पनि बढी के जान्छ भने मेरो स्वर्गीय हजुरबुवाले के गर्नुहुन्थ्यो भने हाम्रो लागि कापी कलम किताब जे होस् पहिलो के गर्ने भने बुवालाई त्यति थाहा नभए पनि हजुरबुवाले जहिले पनि यो पुरा गरिदिनुहुन्थ्यो। त्यसैले मेरो अहिले म जे छु जहाँ छु यसको प्रथम श्रेय भनेको मेरो स्वर्गीय हजुरबुवालाई नै म दिन्छु। यद्यपि पढ्ने सिलसिलामा धेरै मिहिनेत गरियो होइन, त्यो बेला मैले यहाँलाई भनिसकेँ, 2053 सालमा म एसएलसी पास गरेको। यहाँ 2053 सालमा एसएलसी पास गर्दाखेरि धेरै विद्यार्थीहरू पास हुँदैनथे, यद्यपि धेरै राम्रा पनि विद्यार्थीहरू थिए, धेरै नराम्रा पनि विद्यार्थीहरू थिए। हामी मिडियम खाले थियौँ, अझै म भन्छु त्यति बेला हामी नराम्रो नै हो। त्यो पास गरिसकेपछि पनि जब म टिकापुर पढ्न थालेँ, मेरो हजुरबुवाले त्यहाँ चामल बोकेर तरकारी बोकेर हप्ता हप्तामा पुर्याउन जाने र उहाँ भेट गर्न जाने र जहिले पनि हामीलाई एक किसिमको प्रेरणादायी कुराहरू गरेर आउने त्यस्ता गर्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि म मेरो हजुरबुवालाई जहिले पनि यही सम्झिन्छु कि मेरो शिक्षा दीक्षामा पहिलो हात भनेको मेरो हजुरबुवाकै हुनुपर्छ। यद्यपि +2 पास गरिसकेपछि मेरो बुवाले के भन्छ, नै हमारा बेटा यहाँ कहाँ पढेगा, हमारा बेटा काठमाडौँ पढेगा भनेर भन्नुहुन्थ्यो, त्यो मलाई याद छ। अनि त्यसले गर्दाखेरि मेरो बुवाको इच्छा पनि के रहेछ भने राम्रो ठाउँमा मैले आफ्नो बच्चाहरूलाई पढाउनु पर्छ, राम्रो ठाउँमा पढ्यो भने कमसेकम राम्रो मान्छे बन्छ भनेको उहाँको सोच रहेछ भन्ने जस्तो लाग्यो त्यति बेला मलाई। अनि यद्यपि हजुर
अनिल सर, मैले हजुरलाई चाहिँ यहाँनिर चाहिँ रोकेर चाहिँ थोरै के भन्न खोजेँ भने, विगतमा जुन हजुरहरूले दुःख गरेर कष्ट गरेर जुन अध्ययन गर्नुभयो, मेहनत गर्नुभयो, अहिले पछिल्लो समयमा हरेक सामुदायिक विद्यालयहरू इन्फ्रास्ट्रक्चरले चाहिँ भरिएका छन् र ती क्यापेबल टिचरहरू वा चाहिँ शिक्षकहरू पनि हुनुहुन्छ विद्यालयमा। तर अहिले विद्यार्थीहरूमा यो जुन पठन पाठनको लहर जुन छ वा चाहिँ यो माहौल छ, यो घटिरहेको र अहिले हजुरहरूले आफूलाई सम्झिँदाखेरि केटाकेटीहरूमा वा विद्यार्थीमा चाहिँ के कुराको अभाव जस्तो मान्नुहुन्छ हजुरले?
यस्तो हुन्छ आजकल, जस्तै अब हामी यो टिचिङ एन्ड लर्निङ प्रोसेसकै कुरामा जाउँ न होइन, पहिले र अहिलेलाई हामीले यसो कम्पेरिजन गर्ने हो भनेपछि त्यति बेला हामी कुनै फुल फेसिलिटेड थिएनौँ जस्तो लाग्छ क्या। उही चक डस्टर अनि हातमा छ भने किताब, त्यो पनि नहुने होइन। तर अहिलेका विद्यार्थीहरूमा भन्ने हो भनेपछि फुल फेसिलिटी भनौँ न, कुनै पनि सामुदायिक विद्यालय हेर्नुहोस् या निजी विद्यालय हेर्नुहोस्, अझै सामुदायिक विद्यालयकै कुरा गर्ने हो भने सामुदायिक विद्यालयमा लोकसेवा पास गरेर आएका एकदम कम्पिटेन्ट टिचरहरू पाइन्छन्। सरकारले पनि आफ्नो तर्फबाट तपाईँको के गरेको पाइन्छ भनेपछि हरेक टिचरलाई ट्रेनिङ दिने र भौतिक सरसुविधाहरू ख्याल गर्ने होइन, नियमन गरेका छ, अनुगमन गरेका छ, विद्यार्थीहरूमा कुनै किसिमको अभाव नहोस् भनेर यद्यपि विद्यार्थीहरूको स्वास्थ्यलाई ख्याल गरेर खाजा वितरण गर्ने, अझै भन्ने हो भने त पूर्ण रूपमा निःशुल्क नै गर्यो नि भनौँ न, ड्रेसअपदेखि लिएर हरेक चिज एकदमै यस्तो गरिदियो कि सरकारले विद्यार्थीहरूलाई पूर्ण रूपमा एक किसिमले विद्यालय मैत्री होइन हुनुपर्छ भनेर त्यो एउटा थ्योरी लिएर अगाडि बढेको पाइन्छ। तर जब हामी तुलना गर्छौँ नि पहिलेको गुणात्मकता र अहिलेको क्वालिटीमा कुरा गर्छौँ भने अहिलेको भन्दा पहिले सयौँ गुणा क्वालिटी एजुकेसनमा थियो होइन। अब यसको पछाडि अहिले विद्यार्थीहरू किन स्कुलतिर जान मन गर्दैनन्, विद्यार्थीहरू किन पढ्न रुचाउँदैनन् होइन, विद्यार्थीहरूमा किन यो धारणा आइरहेको छैन, विद्यार्थीहरूमा रुचि किन घटिरहेछ भन्नुको पछाडि धेरै रिजनहरू हुनसक्छ क्या। अब जस्तै अहिलेकै कन्टेक्समा कुरा गर्ने हो भने मलाई जहाँसम्म लाग्छ यो अहिले जुन टेक्नोलोजीहरू छ नि होइन, त्यो टेक्नोलोजीकै कारणले गर्दाखेरि विद्यार्थीहरूमा केही न केही कुराहरूमा गुणात्मकता घटेको हो। यद्यपि मैले टेक्नोलोजीकै कारणले गर्दाखेरि क्वालिटी घटेको हो भन्ने भन्न खोजेको होइन कि त्यो अहिलेको टेक्नोलोजीले के गरिदिएछ भनेपछि हाम्रो माइन्डलाई डिस्ट्र्याक्ट गरिदिएछ जस्तो लाग्छ क्या। डिस्ट्र्याक्टको अर्थ यो हो कि एउटा बच्चा भनौँ न, एउटा विद्यार्थी जब 4 बजे विद्यालयबाट फर्किन्छ नि, ऊ फर्किँदाखेरि आफ्नो दिमागमा होमवर्क लिएर फर्किँदैन कि मेरो घरमा मोबाइल कहाँ छ, बाले मोबाइल कहाँ राख्नु भएको छ वा आमाले मोबाइल कहाँ लुकाएर राख्नु भएको छ भनेर ऊ सोच्दै के गरेको हुन्छ, घर फर्केको हुन्छ। यसलाई के भन्छ भने एक किसिमको उसो माइन्ड डाइभर्सन र डिस्ट्र्याक्सन भन्छ क्या यसलाई अहिलेको भाषामा होइन। उसको दिमागमा क्लास वर्क होइन, उसको दिमागमा होमवर्क होइन, उसको दिमागमा किताब होइन, उसको दिमागमा के हुन्छ भने सोसियल मिडिया नै भरेर ऊ फर्केको हुन्छ। जसको कारण के हुन्छ भनेपछि म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा लस वान भन्ने जर्नलले निकालेको एउटा रिसर्चमा के थियो भन्दाखेरि अहिले कस्तो छ भन्नुहुन्छ भने एक्ज्याक्टली के तपाईँको 11 वर्ष मुनिका होइन, एक किसिमले भनौँ न यो 11 वर्ष मुनिका बच्चा 53% होइन बच्चाहरूसँग अहिले मोबाइल छ होइन। यो तपाईँको एउटा कस्तो पेडियाट्रिक भन्ने यो 2022 सालको जस्तो लाग्छ मलाई एउटा होइन, मैले आर्टिकल पढेको थिएँ। भने 11 वर्ष मुनिको बच्चा 53% होइन एउटा विद्यार्थीहरूले के गर्छन्, होल्ड गर्छन् होइन, मोबाइलहरू लिएका छन् अहिले। भनेपछि त्यो मोबाइल फेरि कस्तो हुन्छ भने उसको एउटा डिमान्डको रूपमा आउँछ। आफ्नो बा होइन बा आमालाई कसरी उसले इमोसनली ब्ल्याकमेल गर्ने हो, कसरी त्यो गराउने हो भन्ने हुन्छ। यद्यपि सोसल कन्टेक्स्ट पनि त्यस्तै छ। अहिले के छ भने आमा बुवाहरू सबै के हुन्छन्, कमाउनु पर्ने, आफ्नो बालबच्चाहरूलाई पढाउनु पर्ने स्थिति, जसले गर्दा छोडेर जानुपर्ने, छोडेर जाँदाखेरि के हुन्छ, बच्चासँग कुरा गर्छु भनेर पनि राम्रो मोबाइल किनिदिने, यता बच्चाले होइन मोबाइल खेलाएको छ कि पढाएको छ कि ख्याल नगर्ने, अनि प्यारेन्ट्सहरू पनि के गर्ने मिसयुज।
त्यसको मिसयुज गर्न थाल्यो।
त्यसले गर्दा हजुरको कस्तो भयो भने अनि त्यो बच्चाले के हुन्छ, मैले भने नि मोर देन 50% बच्चाहरू जो अन्डर के छन् 11 इयर्स मुनिका छन् भने तिनीहरूसँग अहिले मोबाइल छ भनेपछि त्यो मोबाइलको कारणले गर्दाखेरि उसको के भयो, माइन्ड डिस्ट्र्याक्ट भएको मानिन्छ होइन। र यो कारणले गर्दाखेरि कस्तो भयो भने उसको पढाइप्रति के भयो भने लगाव अलिक घट्यो। यद्यपि कस्तो हुन्छ भने हामीले त्यो मोबाइलको कारणले बिग्रेको भन्दा पनि उसले के गर्यो भने मोबाइल बढी चलायो। फेरि म तपाईँलाई एउटा रिसर्चकै कुरा गरिदिन्छु है। कस्तो छ भनेपछि एउटा जर्नल, कुन जर्नलको नाम थियो, National Institute of Health and Institute of Health भन्ने एउटा जर्नलले निकालेको आर्टिकल थियो है। अनि त्यो आर्टिकलमा के लेखेको थियो भन्दाखेरि बिफोर पेन्डेमिक पिरियड जुन हाम्रो थियो नि, यो कोभिड-19को पिरियडभन्दा पहिले पर डे एउटा बच्चा 4.4 आवर्स के गर्छ, मोबाइल हेर्छ भनेर लेखेको थियो भने आफ्टर पेन्डेमिक पिरियड पछि 5.5 आवर्स पुग्यो होइन। एक दिनमा एउटा बच्चा तपाईँको 5 घन्टा 50 मिनट के गर्छ, मोबाइलमा इङ्गेज हुन्छ। अब त्यो मोबाइलमा इङ्गेज हुँदाखेरि तपाईँ आफै मान्नुहोस् त, 10 to 4 के हुन्छ भन्नुहुन्छ भने बच्चा स्कुलमा हुन्छ। 10 to 4 भनेको ओभियसली 6 आवर्स के भयो, ऊ स्कुलमा बस्यो भनेपछि अब झन्डै 6 घन्टा उसले के गर्छ, मोबाइल हेर्छ भने 12 घन्टा बच्चा के हुने भयो, एकदम बिजी हुने भयो। 6 आवर्स ऊ बिजी कहाँ हुने भयो त, स्कुलमा हुने भयो। 6 आवर्स ऊ के हो, मोबाइलमा बिजी हुने भयो। अब मोबाइलमा पनि तपाईँको आफ्नो लर्निङ सम्बन्धी कुराहरू हेरिदिएको भए पनि पुग्थ्यो क्या, तर कस्तो भयो भने उसले हार्मफुल कन्टेन्टहरूमा बढी आकर्षित भयो क्या। हार्मफुल कन्टेन्टमा बढी आकर्षित हुन्छ, त्यसमा पनि एडोल्सेन्ट पिरियडको अहिले भन्ने हो भने बच्चाहरू विशेष गरी मोबाइलमा एकदम एक्टिभ भएको बच्चाहरू भने 11देखि 17 वर्ष मुनिका बच्चाहरू एकदम एक्टिभ पाइन्छन्। भनेपछि हार्मफुल कन्टेन्ट हेऱ्यो भने ऊ आकर्षित हुँदै जान्छ, आकर्षित हुँदै जान्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, ऊ आफ्नो पढाइ भुल्छ र के हुन्छ, सोसल मिडियाकै कुराहरूलाई बढी सम्झिने, त्यसलाई नै बढी होइन अँगाल्ने कुरा देखिन्छ। यी सबै कारणहरू, अब यो कारण मात्र होइन, अन्य कारणहरू पनि छन्। यी धेरै कारणले गर्दाखेरि कस्तो हुन्छ भन्यो भने बच्चाहरूमा एउटा पढाइप्रतिको इन्ट्रेस्ट एक किसिमले कम भइरहेछ।
अर्कोतिर विद्यालयमा हेर्ने हो भने विद्यालयले पनि के छ भनेपछि अहिले पनि उही ट्रेडिसनल वेमै आफूलाई ढालिरहेको क्या, उयो त्यो परम्परागत विधिहरू छोड्न नसकेको अवस्था छ टिचरहरूको पनि, होइन? जस्तै हामी कस्तो हुन्छ, म फेरि तपाईँलाई कुरा गर्छु। अहिले सरकारले के गर्छ भने हामी स्मार्ट स्मार्ट हुनुपर्छ भनेर विद्यालयले स्मार्ट बनाउने एउटा जुन प्लानिङ छ नि, विद्यालयले स्मार्ट बनाउने, हरेक कुराको फेसिलिटी दिने, टिचरलाई पनि अब ब्ल्याक बोर्डबाट व्हाइट बोर्ड, व्हाइट बोर्डबाट अब स्मार्ट बोर्डमा ल्याइसक्यो, होइन? हरेक चिज सरकारले प्लानिङ बनाउँछ, तर हामी टिचरले त्यसलाई अपडेट गर्न नसकेको अवस्था छ। तपाईँले एउटा गजबको कुरा भनिदिन्छु। एउटा अध्ययन के भयो भने पेन्डेमिक पिरियडमा अनलाइन क्लास हुनुपर्छ भनेर अनलाइन क्लासमै जोड दिए, जुनसुकै एप्सबाट होस्, टुल्सबाट होस्, होइन, अनलाइन क्लासको एउटा पढाउने एउटा माध्यम बनाइयो। तर त्यो अनलाइन क्लास भने एकदम सक्सेसफुल होइन, पुरा अनसक्सेसफुल भनौँ न, होइन, विफल भएर गयो कि नेपालमा, असफल भयो, त्यसलाई सफल मानिएन। किन असफल भयो भन्दाखेरि धेरैले के भने नेटको एक्सेस छैन, मोबाइल छैन, होइन, हामी नेपाली जनताहरू गरिब छौँ, सबै विद्यार्थीहरूसँग स्मार्टफोन छैन भने यस्ता यस्ता एउटा सर्फेसली कुरा गरियो क्या। तर वास्तवमा उसको रिजल्ट के देखियो अध्ययन गर्दाखेरि भने जम्मा नेपालमा 14% टिचर्सहरू कस्तो भयो भने कम्प्युटर लिटरेट पाइयो क्या। अर्थात् अनलाइन फ्रेन्डली कति पाइयो, उसले अनलाइन इन्टरनेटसँग खेल्न सक्ने भनेको जम्मा 14% टिचरहरू मात्रै पाइए। भनेपछि जब एउटा विद्यालयमा 14% मात्रै टिचर के छ, कम्प्युटर लिटरेट छ र अनलाइन फ्रेन्डली छ भनेपछि उसले त्यो क्लास कसरी होल्ड गर्न सक्छ त, ह्यान्डल कसरी गर्न सक्छ भने एउटा ठुलो प्रश्न आयो क्या यसमा। त त्यसले गर्दाखेरि अबको दुनियाँमा हामीले कस्तो हुन्छ भने हरेक टिचर्सहरू के गर्नुपर्छ, 21st सेन्चुरीमा यो टेक्नोलोजीको पिरियडमा हामीले अब टेक्नोलोजीलाई पनि एउटा टुल्सको रूपमा, एउटा लर्निङ टुल्सको रूपमा डेभलप गर्न नसकेको अवस्था पनि हो। विद्यार्थीहरू अहिले टेक्नोलोजी मार्फत जान खोजिरहेको, हामी टिचरहरू त्यसलाई कस्तो हुन्छ भने अँगाल्न नसकेको स्थिति पनि छ। त्यसले गर्दाखेरि अहिलेको विद्यार्थीहरूमा पहिले जस्तो इन्ट्रेस्ट छैन। यदि हामीले यही टेक्नोलोजीलाई नै एउटा फ्रेन्डली होइन टुल्सको रूपमा प्रयोग गरेर पढाउने हो भने इन्ट्रेस्ट जाग्छ कि जस्तो पनि लाग्छ है। त यी यस्ता कुराहरू हामीमा एउटा ग्याप भइरहेछ क्या।
अनिल सर, जस्तै अब अहिले पछिल्लो समय त यो समय नै विज्ञान र प्रविधिको समय हो।
हजुर,
बच्चालाई मोबाइलबाट हामीले चाहिँ बाहेक राख्न सकेनौँ, तर त्यो मोबाइलको प्रयोग अब स्टेक होल्डरहरू भनौँ हामी, शिक्षक, अभिभावक, विद्यालयका चाहिँ समितिहरूले यसलाई सही सदुपयोग गर वा चाहिँ उसले लुकाएर चाहिँ प्रयोग गर्न पर्ने कारण हामीले चाहिँ यसलाई चाहिँ सही सदुपयोग गराउन नसक्नुमा चाहिँ तपाईँले कहाँनिर ल्याकिङ जस्तो वा चाहिँ कमजोरी जस्तो मान्नुहुन्छ, के छ हजुरको विचार?
भेरी गुड छ। अँ, भेरी गुड। एकदमै। अब यस्तो हो क्या, हामीले टेक्नोलोजीलाई बाइकट गर्न सक्दैनौँ, सत्य कुरा हो। अब तपाईँको कस्तो हुन्छ भने हामीले त्यसलाई अँगाल्न नसक्नु, हामीले मोबाइललाई युज गर्न नसक्नु, होइन? हामीले तपाईँले भन्न खोजे यही त हो नि। जस्तै हाम्रो ल्याकिङ कहाँ छ त?
हजुर।
हामीले टेक्नोलोजीलाई एउटा लर्निङ टुल्सको रूपमा डेभलप गर्न सकेनौँ। मैले अघि नै भनिसकेँ, डेभलप गर्नै सकेनौँ। अझै पनि हाम्रा विद्यालयमा यस्ता टिचरहरू छन् जसले मोबाइल लग्यो भने कस्तो गर्छन् भनेपछि विद्यार्थीलाई, होइन, पिटु पिटु गर्छन् क्या, त्यस्तो पनि अवस्था छ। भनेपछि हामीले अझै मोबाइल लान पाइँदैन, होइन, मोबाइल लगिहाल्यो भने एक ठाउँमा राखिदिने भन्ने अझै पनि त्यो सिस्टम छ। अब सबभन्दा पहिले कस्तो हुन्छ भने ल्याकिङ कहाँ छ भन्नुहुन्छ भने सबभन्दा पहिले मैले भनिसकेँ नि, हामी शिक्षकहरू नै अपडेटेड छैनौँ। हामी शिक्षकहरू अपडेटेड छैनौँ क्या। जस्तै म तपाईँले एउटा सानो कुरा दिन्छु ल, भन्छु, विदेशमा हेर्ने हो भने विद्यार्थीहरूलाई त्यहाँ पढाउने भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने विद्यार्थी अब सानो विद्यार्थी मात्रै होइन कि ठुलो क्या। अब त्यहाँ कस्तो छ भनेपछि पेन पेपर सिस्टमै हटिसक्यो, तपाईँले थाहा होला, पेन पेपरै सिस्टम हटिसक्यो क्या। त्यहाँ के हुन्छ भनेपछि विद्यार्थीलाई असाइनमेन्ट दिने भने पनि तपाईँको के हुन्छ भने उसले अनलाइन मार्फत, अनलाइन सिस्टममा। अब अनलाइन सिस्टमकै कुरा गर्ने हो भने हामी जस्तै धेरै कुराहरू छन्, जस्तै तपाईँको एलएमएस सिस्टम आइसक्यो, होइन, लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ। अब एलएमएस सिस्टममा तपाईँको अनलाइन कोर्सहरू डिजाइन गरिसक्यो, होइन। अनलाइन कोर्स डिजाइन गरिसकेपछि उसले के गर्छ, अनलाइन मार्फत नै विद्यार्थीलाई रिडिङ मटेरियल दिन्छ अनि रिड गर्न लगाउँछ। रिड गरिसकेपछि त्यही नै तपाईँको के हुन्छ, असाइनमेन्ट एक्सर्साइजहरू हुन्छ। विद्यार्थीले के हुन्छ, टिचरले गाइड गरिदिन्छ अनि त्यही असाइनमेन्ट गर्छ। अनि विद्यार्थी र टिचरको बिचमा एकदम इन्ट्रेक्सन भइरहेको हुन्छ होइन। विद्यार्थीले पनि आफ्नो रिफ्लेक्सनहरू दिइरहेको हुन्छ, उसले लेखिरहेको हुन्छ, मैले पढिसकेपछि यस्तो पाएँ भन्छ होइन। अनि त्यसपछि एक्सर्साइज पनि आफै गर्छ। गरिसकेपछि उसैलाई के हुन्छ एउटा होइन क्लास वर्कको रूपमा, होमवर्कको रूपमा उसले के गर्छ, मार्किङ गर्दै जान्छ टिचरले, वा अटोमेटिक मार्किङ गर्दै जान्छ होइन। यसरी मार्किङ गर्दै जाँदाखेरि के हुन्छ, उसको लर्निङ बढिरहेको हुन्छ। अब यहाँसम्म हामी कहिले पुग्ने त? अहिले सिस्टमले त त्यही खोजिरहेछ नि। सामान्यत एउटा गुगल क्लासरुमकै कुरा गरौँ न हामीले, सामान्य एउटा अर्थमा हेर्नु, गुगल क्लासरुम त धेरै पहिले आइसकेको कुरा हो। एउटा सामान्यतया बेसिक कुरामा गुगल क्लासरुमको बारेमा त हामीलाई ज्ञान भएन भने, हामीलाई ज्ञान नभएपछि विद्यार्थीले कसरी ज्ञान दिने होइन, त्यसलाई युज कसरी गर्ने क्या होइन भन्ने कुरा हामी सिकाउनै सकेनौँ क्या, हामी सिकाउनै सकेनौँ। ल ठिक छ, विद्यार्थीलाई हामी जोइन गरौँ न। विद्यार्थीले के गरौँ एकचोटि, अब मैले अघि नै भनिसकेँ, हामी मरिगए पनि कुनै पनि विद्यार्थीहरूलाई विशेष गरी अबको एजको 5देखि 20सम्म वा 25सम्म जति भन्नुहोस्, विद्यार्थीलाई हामीले टेक्नोलोजीको युजबाट टाढा राख्नै सक्दैनौँ, गर्नै सक्दैनौँ। बरु त्योसँग अब फ्रेन्डली, अब नाता जोड्नुपर्छ, स्थिति त्यो छ। भनेपछि त्यही सिस्टममा हामी जानुपर्ने हुन्छ। अब यहाँ के हुन्छ भने हामीले टेक्नोलोजीलाई जहिले पनि नेगेटिभ इम्प्याक्टकै रूपमा लियौँ, यसको पोजिटिभ इम्प्याक्ट हामी देखेनौँ। जस्तै पोजिटिभ इम्प्याक्टको रूपमा एउटा म तपाईँलाई भन्छु, हामीले टेक्नोलोजीलाई एकाडेमिक डायग्नोस्टिक एसेसमेन्टको रूपमा लिन सक्छ क्या। यो भन्न खोजेको के हो भन्नुहुन्छ भने, जस्तै एकाडेमिक डायग्नोस्टिक भनेको बच्चा कहाँ जानिरहेको छैन त्यो मूल्याङ्कन होइन, मतलब कहाँ जानिरहेको छैन त्यो आफै उपचार गर्न सक्छ। उदाहरणको लागि म भन्छु तपाईँलाई, अहिले जस्तै एआई हाम्रो एआई सिस्टम आइसकेको छ नि भनौँ न, अहिले एआई आइसकेको छ। अब विद्यार्थीले एउटा क्वेसन टाइप गर्दा बित्तिकै सरर उसको आन्सर पाउँछ क्या। भनेपछि उसले आन्सर पाउँछ भने त्यो एआईबाट पढोस् न त, नलेज लिने त हो नि होइन।
त्यसले सर बच्चामा चाहिँ सृजनात्मकता, उसको चाहिँ मौलिकता कति देखिन्छ होला त?
यस्तो हो, एआई एकदमै अथेन्टिक, एकदमै उसले एक्ज्याक्टली नै दिन्छ भन्ने त छैन। एआईले हाम्रो इमोसनलाई बुझ्न सक्दैन होला होइन, तर पनि एआईले कस्तो हुन्छ भने नबुझेका, मैले अलिकति एआईले के बुझेको छु भनेपछि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको जुन एप्सहरू छन्, जुन होइन हाम्रो यो डेटाबेसहरू छन् नि, ती डेटाबेसहरूले तपाईँलाई सेकेन्डमा संसारमा भएका के तपाईँको कर्पस, कर्पस भन्ने बुझ्नुहुन्छ होला नि होइन, कर्पस भनेका टेक्स्टहरू के, इलेक्ट्रोनिक टेक्स्टहरूलाई छिनमै तपाईँहरूको त्यहाँबाट झिकेर आन्सरको रूपमा दिन्छ कि।
हजुर।
अनि लाखौँ करोडौँ तपाईँका त्यस्ता नलेजहरू भित्र छन् कि इन्टरनेटमा छन्, उसले सेकेन्डमा झिकेर तपाईँले दिन्छ के होइन, उसलाई हामीले चलाउन जान्नु पर्यो। भनेपछि अब हामीले तपाईँले एआईको युज गरेर के गर्न सक्यौँ, उसलाई एउटा नलेज जेनेरेट गर्नको लागि मात्रै गर्ने हो भने एउटा आइडियाको लागि, मोडेलको लागि, गाइडलाइनको लागि लिउँ न त होइन।
मोटिभेट गर्न सकियो।
हो सक्यो नि। जस्तै मलाई आन्सरै आएन, मेरो सोर्स के हो त, टिचर हो। अब टिचरै अभाइलेबल भएन भनेपछि मैले एआईको हेल्प त लिन सक्ने भएँ नि, गाइडलाइन त लिन सक्ने भएँ नि। ल ठिक छ, त्यसलाई फेरि मैले के गर्छु भने टिचरसँग पनि भोलि सोधौँला, तर तत्कालै मैले उसैको एउटा होइन हेल्पले पनि के गर्न सक्छु भने आफ्नो लर्निङलाई त्यो गर्न सक्छु। अब मैले तपाईँले यो भन्न खोजेँ किन गयो यो, हामीले फेरि के दिएनौँ त, विद्यार्थीलाई पर्मिसन दिएनौँ के, ए एआईबाट लेख्न पाइँदैन है भनिसक्यौँ होइन। तपाईँको एआईबाट लेख्न, म लास्ट इयर तपाईँको 11 कक्षा 12 कक्षाका विद्यार्थीलाई होमवर्क दिन्थेँ, हेर्नुहोस् है, लास्ट इयरको कुरा है, यसपालि म पढाउँदैन। लास्ट इयर होमवर्क दिँदाखेरि विद्यार्थी यति राम्रो आन्सर लेखेर ल्याए, एक दुई पटक त मजाले लेखे, ओहो विद्यार्थी कति राम्रो रहेछन् जस्तो लाग्यो क्या मलाई, कति राम्रो विद्यार्थी रहेछन् भन्ने जस्तो लाग्यो। त्यसपछि मलाई कस्तो लाग्यो भने यो लेभलको त विद्यार्थी होइन, तर यिनीहरूको एकदमै राम्रो त्यो छ भनेपछि मलाई त्यति बेला एआई होइन, एआईबाट गरे होलान् भन्ने शङ्का लाग्यो। अनि सोधिहालेँ केबाट तिमीहरू आन्सर लेख्यो त फट्टा, सर एआई जिन्दाबाद, च्याट जिपिटी जिन्दाबाद भन्न थाले क्या तिनीहरू त, च्याट जिपिटीबाटै हो भन्दाखेरि आखिरमा विद्यार्थीले यदि त्यसलाई सारेर ल्याएर त्यसलाई लर्न गरिदिएको भए त राम्रै हुन्थ्यो त होइन।
हजुर। हजुर।
उसले पढ्नु पनि पर्थ्यो, उसले सार्ने मात्रै होइन कि पढ्नु पनि पर्थ्यो होइन। त्यस्तो गऱ्यो भने राम्रो हुन्थ्यो। तर त्यसले गर्दाखेरि हाम्रो यहाँ ग्याप कहाँ देखिरहेछ भने एउटा ग्याप देखिरहेछ है, ग्याप एउटा लिटरेट एउटा इलिटरेट ग्याप हो। यसलाई टिचरहरू हामी अपडेट गर्न नसकेको, विद्यार्थीहरू चाहिरहेको होइन, त्यहाँ अब हुनुपर्छ है, एउटा ग्याप छ। अर्को कुरा ग्याप कहाँ छ भने चाहिँ प्यारेन्ट्सले पर्मिसन नदिने, बच्चाहरू त्यसैको लागि मर्ने, त्यहाँ पनि एउटा ग्याप छ। त्यहाँ के कसको ग्याप देखियो भन्दाखेरि प्यारेन्ट्स र बच्चाको सोचको ग्याप देखियो, होइन? हामी मोबाइल भनेपछि त्यसलाई के मान्न थाल्यौँ त, एउटा गलत चिज मात्रै मान्न थाल्यौँ। त्यसलाई हामीले मिसयुज गर्यो भने एकदमै गलत हो, युज गर्यो भने त एउटा लर्निङ टुल्सको सबैभन्दा राम्रो माध्यम नै मोबाइल बन्न सक्छ, होइन? त अहिलेको विद्यार्थीहरूमा मेन तपाईँको इन्ट्रेस्ट नहुनुको पछाडिको मतलब के हो भन्दाखेरि उनीहरूको अहिलेको अनुसारको लर्निङ भइरहेको छैन कि जस्तो लाग्छ, होइन? यो सुस्ता सुस्ता पनि हुन्छ जस्तो लाग्छ।
अनि अनिल सर, जस्तै हजुर त विद्यालय तहदेखि क्याम्पस तहसम्म चाहिँ पुग्नुभयो, विगतमा विद्यार्थीभित्र रहेका चाहिँ जुन नैतिकता, अनुशासन र अहिलेका विद्यार्थीहरूभित्र भएका चाहिँ उच्छृङ्खलताको चाहिँ जड भनौँ न, कारण चाहिँ हामीले केलाई चाहिँ लिन सक्छौँ होला? उनीहरूलाई चाहिँ सही बाटोमा ल्याउनलाई चाहिँ अब स्टेक होल्डरहरूले चाहिँ के गर्न पर्ने होला, के लाग्छ हजुरलाई?
एकदम। अब यस्तो हुन्छ, सबैभन्दा पहिले त कस्तो हो भनेपछि नैतिकताको सवालको हो, होइन? यो तपाईँको क्वेसन भनेको एउटा मोरल एजुकेसनकै क्वेसन जस्तो लाग्यो, होइन? अब मेन कुरा कस्तो हुन्छ भने विद्यार्थीहरू पहिले र अहिलेमा उच्छृङ्खलता भन्ने कुरा भन्दा पनि पहिले पनि विद्यार्थीहरू उच्छृङ्खल थिए होला, होइन? अहिले पनि विद्यार्थीहरूमा उच्छृङ्खल भावना छ, होइन? एक किसिमले गरेको पाइन्छ। यद्यपि कस्तो हुन्छ भने यो सबै कुरा कहाँबाट सुरुवात हुने हो भने हाम्रो यो पारिवारिक संस्कारबाट सुरु हुने कुरा हो क्या, होइन? अनुशासनका कुराहरू भनेको पारिवारिक संस्कारबाटै सुरु हुने। यसको प्रमुख जिम्मेवार भनेको पहिलो के हुन्छ भनेपछि परिवार नै हुन्छ। परिवारले उसलाई कस्तो संस्कार दिइरहेछ भन्नेमा जोड हुन्छ। जस्तै अब परिवारले नै तपाईँको कस्तो हुन्छ भने नराम्रो बोलिदिने, नराम्रा क्रियाकलापहरू गरिदिने भन्यो भने बच्चा के हुन्छ भने त्यही कुराहरू सिक्दै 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 माथि पुगिरहेको हुन्छ र एकचोटि उसको परिसकेको बानी उसले चेन्ज गर्न गाह्रो हुन्छ। यद्यपि सोही कुराहरू के हुन्छ भने विद्यालयमा पनि यस्तै भयो, त्यहाँ पनि एक किसिमको कस्तो हुन्छ डिसिप्लिन मेन्टेन गर्न सकिएन भने त्यहाँ पनि के हुन्छ भनेपछि विद्यार्थी आउट अफ कन्ट्रोल हुन्छ र विद्यार्थीमा के हुन्छ एउटा मिसबिहेभियर, यसलाई मिसचिफ भन्छ, होइन, त्यो बढिरहेको हुन्छ। अब यो यसको अर्को कारण पनि के हुनसक्छ भने एकदम ओभर फ्रिडम पनि हो क्या। ओभर फ्रिडम भन्नुपर्छ यसलाई। फ्रिडममा ओभर फ्रिडममा के हुन्छ भन्नुहुन्छ भने अहिले विद्यार्थीलाई शिक्षकको डर छैन, होइन? शिक्षकलाई हेड सरको डर छैन। सबैमा के छ भने ओभर फ्रिडम छ। यो फ्रिडमको कारणले गर्दाखेरि विद्यार्थीहरूमा कस्तो हुन्छ भने ए मैले नगरे पनि ठिक छ, गरे पनि ठिक छ, होइन, मलाई कसले के गर्छ र भन्ने कुरा पनि एउटा हो, होइन? त्यसैले हामी कस्तो हुन्छ भने अनुशासित बनाउन नसक्नु नै कस्तो हुन्छ भने विद्यार्थीमा आउने उच्छृङ्खलताको प्रमुख कारण त्यही हो। अब अर्को कुरा यसलाई फेरि हामी कस्तो हुन्छ भने टेक्नोलोजीसँग जोडिदिन्छौँ है, यसलाई जोडौँ न। विद्यार्थीहरू बढी मात्रामा अहिले कहाँबाट सिकिरहेछ भने भिजुअलबाट सिकिरहेको पाइन्छ, अडियोभन्दा पनि भिजुअलबाट सिकिरहेको। उसले यस्ता यस्ता एप्सहरू हेर्छ, यस्तो यस्तो एप्सहरू हुन्छ जुन एप्सले कस्तो हुन्छ राम्रो कुरा पनि सिकाइरहेको हुन्छ, नराम्रो कुराहरू पनि सिकाइरहेको हुन्छ। त्यो सिकाइरहेको कारणले गर्दाखेरि यस्तो पनि गर्न पर्मिसन रहेछ है भन्ने उसको कन्सेप्टमा बसिहाल्दो रहेछ र उसैलाई के गर्न खोज्छ त उसले फलो गर्नतिर लागिहाल्छ क्या, होइन? त्यसले गर्दाखेरि अहिले विद्यार्थीहरू तपाईँको कस्तो हुन्छ भने एक किसिमले पहिलेभन्दा पनि अहिले बढी मात्रामा। अब तपाईँले फेरि म एउटा कस्तो भन्छु भने हामी तपाईँले थाहा छ नि कस्तो छ भन्नुहुन्छ भने तपाईँको नेपालको अध्ययन हेर्ने हो, नेपालमा एउटा हेर्ने हो भने अहिले 5% एडोल्सेन्टहरू अर्थात् बिलो 17 इयर्सका जो बालबालिकाहरू हुन्छन्, स्कुले विद्यार्थीहरू हुन्छन्, 5% केटाहरू तपाईँको गाँजामा के हुन्छ, गाँजा खाने, चरेस खाने, ड्रग एडिक्ट छन् विद्यार्थीहरू है तपाईँको। यसमा 2.5% भनेको केटीहरू छ, केटाहरू 5% छन्, केटाहरूको यो सङ्ख्या बढी छ। भनेपछि तपाईँको प्रायःजसो बच्चाहरू 14 वर्ष मुनि नै के हुन्छ ड्रग्स चाखिसकेको हुन्छ 80%। जो अहिले 5% मध्ये 80%ले सुरुवात कहिले गरेको हुन्छ, 14 वर्षभन्दा पहिलेदेखि नै सुरुवात गरेको अध्ययनले देखाउँछ। हेर्नुहोस्, भनेपछि यो कहाँको हो त? 14 वर्ष मुनिको त जम्मै विद्यार्थी नै हुन्छ, कलेजको विद्यार्थी त हुँदैन, स्कुले विद्यार्थी हुन्छ। भनेपछि त्यहाँबाट के हुन्छ एउटा यो के हुन्छ वातावरणले एक किसिमले भनौँ न ओभर फ्रिडमले कसैले केही नभनिदिएर उसलाई कन्ट्रोलिङ पाटो कसैले नगरिदिएर यस्तो भन्न पुगेको पाइन्छ। अब अर्को कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने यो टेक्नोलोजीकै कारणले गर्दाखेरि हामी बढी मात्रामा एडोल्सेन्टहरूलाई अथवा 17 वर्ष मुनिकै बालबालिकाहरूलाई सुसाइड केसमा पनि देख्छौँ। त्यो पनि एउटा उच्छृङ्खलको होइन एउटा पाटो लिउँ न होइन। नेपालमा अहिले तपाईँको कति हुन्छ भने 17 वर्ष मुनिका बालबालिकाहरूमा तपाईँको यो सुसाइड गर्ने होइन, वार्षिक सुसाइड गर्ने 13.7% छ अहिले हेर्नुहुन्छ भने। त्यसमा पनि मोर देन 10% केटीहरू छन्, हेर्नुहोस्, मोर देन 10% केटीहरू छन् अनि लगभग 9% तपाईँको केटाहरू छन् होइन। यो 13 यो 17 मुनिका सुसाइड गर्ने मध्येमा होइन, भनेपछि बढी मात्रामा। अब सुसाइड किन गर्दो रहेछ त? यो पनि एउटा उच्छृङ्खलको बाटो गयो नि। उसले कहाँबाट सिक्यो के गर्यो भन्दाखेरि उसमा भएका एक किसिमको खुल्दुलीहरू हो क्या होइन, बढी मात्रामा उसमा भएको खुल्दीहरू। खुल्दीहरूमा के हुन्छ भने प्युबर्टी एजबाट उसले के हुन्छ भने सेक्सका कुराहरू हेर्न थालिसकेका हुन्छ होइन। अहिले त झन् मोबाइलको जमाना हो होइन, मैले अघि नै हार्मफुल कन्टेन्ट भनेको थिएँ नि तपाईँलाई, बढी मात्रामा हार्मफुल कन्टेन्टमा के हुन्छ आकर्षित हुन्छ र उसलाई त्यही आकर्षणले गर्दाखेरि आफैले पनि के हुन्छ भने खुल्दुली जाग्छ। खुल्दुली जागिसकेपछि उसले गर्नु नगर्नु हुने क्रियाकलापमा संलग्न भइसकेको हुन्छ होइन। त त्यसले गर्दाखेरि हामी यहीँ पनि आफ्नै राजापुरमा हेर्न सक्छौँ, हाम्रो होइन राजापुरमा पनि स्कुली विद्यार्थीहरू नै सुसाइड बढी मात्रामा गरिरहेको देखिन्छ होइन। सिधै सिधै भन्यो भने लभ केसकै कारणले बढी मात्रामा देखेको पाइन्छ। भनेपछि अरू कारण भनेको एन्जाइटी पनि हुनसक्छ, बच्चाहरूमा भएको एउटा तनाव पनि हुनसक्छ होइन, घराइसी प्रब्लम पनि हुनसक्छ, इकोनोमिक रिजन पनि हुनसक्छ होइन, झैझगडा पनि हुनसक्छ। यी सबै कुराहरूलाई एकैचोटि गर्ने यसको जरा के हो त? संस्कार हो। फेरि मैले भने नै एउटा बच्चा होइन संस्कारी बच्चा भइदिएको भए यतातिर लाग्ने थिएन होला होइन। त्यसले गर्दाखेरि पहिले र अहिलेको केसमा कस्तो छ भने धेरै कुराहरूमा फरक छ र अहिले जिम्मेवार कता कता यसो बच्चाहरूलाई अलिक उच्छृङ्खल बनाउने कहीँ कहीँ टेक्नोलोजी पनि यसको जवाबदेहिता हुनैपर्छ, यसो टेक्नोलोजीको इन्फ्लुएन्स पनि छ जस्तो लाग्छ है मलाई त। Just a minute. आवाज सुनिएन।
अब कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा पनि छौँ र हामीले यो विद्यार्थीहरूलाई नैतिक ज्ञान वा चाहिँ आफ्नो संस्कार र संस्कृतिप्रति, पढाइप्रति जिम्मेवार बनाउनको लागि अन्तिममा हजुरले चाहिँ यो भनिदिनुहोस् कि हामीले यसरी गर्न सक्यौँ वा चाहिँ स्टेक होल्डरहरू जो अभिभावक छ, विद्यालय छ, स्थानीय सरकारहरू छन्, यिनले यी कुराहरू चाहिँ गर्न सक्यौँ भने हामीले साँच्चै समाजमा असल व्यक्तिहरू चाहिँ निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ भन्ने तपाईँलाई के लाग्छ सर? के छ हजुरको विचार?
एकदमै। अब सबभन्दा पहिले जस्तै हामीले यति कुरा गरिसक्दा हामीले के गर्नुपर्छ भन्दाखेरि सबै स्टेक होल्डरहरू भनौँ न, म पनि एउटा स्टेक होल्डर हो, तपाईँ पनि स्टेक होल्डर हो होइन त, एउटा समाज नै स्टेक होल्डर हो। सबैभन्दा पहिले के गर्नु पर्यो भने हामी कतातिर मोडिरहेछौँ है होइन भन्ने कुराको अध्ययन गरेर र सोही अनुसार प्लानिङ बनाउनु पर्यो। अहिलेको तत्काल आवश्यकता भनेको यद्यपि हामी परम्परागत शिक्षा भने पनि नैतिक शिक्षा हाम्रो लागि धेरै महत्त्वपूर्ण चिज हो। त्यसले गर्दाखेरि बालबालिकाहरूलाई बचाउने र बिगार्ने हामी नै हौँ। त्यसैले सबै स्टेक होल्डरहरूले के गर्नुपर्छ भने बच्चाहरू यदि विद्यार्थीहरू गलत बाटोमा लागिरहेछ भने हामी मुखदर्शक नबनौँ होइन, उसलाई कसरी मोटिभेट गर्ने हो, उसलाई कसरी कन्ट्रोल गर्ने हो, सबैले के गर्नु पर्यो भन्नै पर्ने हुन्छ। विद्यालयको तर्फबाट गर्ने हो भने विद्यालय समय समयमा होइन मोटिभेसनल कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अब त मलाई कस्तो लाग्छ भने प्यारेन्ट्सहरू पनि होइन अलिकति जागरुक भएर होइन, प्यारेन्ट्स स्वयं आफै पनि अलिकति सजग भएर आफ्ना बच्चाहरूलाई सँगै ल्याएर एउटा एक किसिमले भनौँ न कोअर्डिनेसन गरेर के, कोअर्डिनेसन गरेर होइन स्कुलसँग कोअर्डिनेसन गरेर बच्चाहरूलाई कसरी नैतिकवान बनाउन सकिन्छ, एउटा स्कुलको एक किसिमले भनौँ न कार्ययोजनामै राखेर पनि गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि ठुलो अहिले कुरा कस्तो हुन्छ भने विद्यार्थीहरू भनेको स्कुलमा सर्टेन टाइममा हुन्छ, होइन, घरमा बढी बिताउने भएकोले गर्दा एउटा समाजले पनि होइन, समाजका व्यक्तिहरूले पनि, अलिक जानकार व्यक्तिहरूले पनि के गर्नुपर्छ भने हाम्रै बालबालिका बिग्रिरहेछन् है भनेर उहाँहरू पनि कुन हिसाबले हुन्छ कार्यक्रमहरू तय गरेर साँझ हुन्छ कि बिहान हुन्छ कि होइन, परिवार परिवार मिलेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ है, यस्तो गरेर ठिक होइन भन्ने कुरा आफूभन्दा जान्नेलाई होइन बोलाएर होइन तिनीहरूलाई सम्झाइ बुझाइ गराउने टाइम टाइममा गराउनै पर्ने हुन्छ। र अर्को कुरा मेरो छोराछोरीहरू के गरिरहेछन् है भन्ने कुरा प्यारेन्ट्सले एकदमै कस्तो हुन्छ भने फलो गर्नै पर्ने हुन्छ। हामी एकदम नजरअन्दाज गरिदिएका छौँ। हामी मेरो छोराछोरी के गरिरहेछ भन्ने हामीले पुरै कस्तो हुन्छ भने एक किसिमले यसलाई हामीले ख्यालै गरेका छैनौँ क्या होइन, त्यो कुरामा पनि गर्नुपर्ने हुन्छ है। तपाईँको अब विद्यालय व्यवस्थापन समितिले पनि होइन प्यारेन्ट्सहरूसँग कोअर्डिनेसन गरेर, विशेष गरी तपाईँहरू पनि जिम्मेवार हो है होइन, विद्यालय मात्रै जिम्मेवार होइन, बच्चा मात्रै जिम्मेवार होइन, बच्चा बिग्रियो भने तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ भनेर प्यारेन्ट्सलाई एक किसिमले भनौँ न प्यारेन्ट्स एजुकेसन होइन दिनुपर्ने हुन्छ होइन। सबै प्यारेन्ट्सहरू यो लायकको नपनि हुन सक्छन्। त त्यसले गर्दाखेरि हामीले हरेक तह तब्काबाट होइन, इभन यसको जिम्मेवार त शिक्षा शाखा होला, यसको सम्पूर्ण जिम्मेवारी भनेको नगरपालिका होला होइन, नगरपालिकाका जनप्रतिनिधिहरू पनि हुन सक्छन्, त्यहाँ उहाँहरू पनि त एउटा स्टेक होल्डर हो नि होइन। यी सबैजनाले आफ्नो तर्फबाट के कसरी गर्न सकिन्छ देखेका कुराहरू होइन, यो यसरी भइरहेछ है भनेर त्यसलाई नलुकाइकन नछिपाइकन होइन यस्तो गरौँ है भनेर सरसल्लाह सुझाव दिने र सबैभन्दा राम्रो भनेकै बच्चाहरूलाई काउन्सिलिङ हो होइन।
एकदम।
काउन्सिलिङका पाटाहरू पनि हुन्छन्। अहिले विद्यालयले पनि मलाई जहाँसम्म लाग्छ हरेक विद्यालयमा एउटा काउन्सिलिङ कक्ष राख्नुपर्छ जस्तो लाग्छ है होइन, काउन्सिलरहरू राख्नुपर्ने हुन्छ होइन, काउन्सिलिङ कक्ष बनाउनु पर्ने हुन्छ। विशेष गरी विद्यार्थी जीवनमा विद्यार्थीले गल्ती गर्ने र विद्यार्थी आउट अफ ट्र्याक जाने भएकोले गर्दाखेरि तिनीहरूलाई काउन्सिलिङको पनि जरुरत पर्छ। त्यसले गर्दाखेरि अब त काउन्सिलिङ होइन, रुम होइन, काउन्सिलर हरेक विद्यालयमा हुनुपर्ने जरुरी आइसकेको छ भने समाजमा पनि त्यस्तै क्लबहरू।
अब सर जस्तै अब हामी निर्धारित समयको चाहिँ अन्तिम अन्तिममा छौँ। तपाईँले यदि विद्यार्थीहरूलाई ल अब नानी बाबु हो तिमीहरू सफल हुनको लागि यिनीहरू चाहिँ बाटो चाहिँ केलायौ भने वा चाहिँ समात्यौ भने सही बाटोमा पुग्छौ वा चाहिँ भविष्य तिमीहरूको उज्जवल छ भनेर सुझाव दिनु पर्यो भने एज अ क्याम्पस चिफ वा चाहिँ एउटा चाहिँ यो क्षेत्रको चाहिँ जिम्मेवार शिक्षा प्रेमीको हिसाबमा तपाईँले के सुझाव दिनुहुन्छ अन्तिममा चाहिँ भनिदिनुहोस् न।
सबैभन्दा पहिले सबै सम्पूर्ण प्यारा विद्यार्थीहरूलाई, चाहे कलेजको होस् चाहे विद्यालय होइन विद्यालयका होस्, उहाँहरूले के गर्नु पर्यो भने पढाइ लेखाइ भन्ने सबैभन्दा ठुलो कुरा हो है भन्ने कुरा हाम्रो बुजुर्गले बुझेका छन् र उहाँहरूले भनेका कुराहरू जुन हुन्छन् जहिले पनि सत्य हुन्छ, उहाँहरूले अनुभवले भनेका हुन्छन्, त्यहाँका कुराहरू मानिदिनु होला। तपाईँहरू अहिले टेक्नोलोजीलाई एकैचोटि टाढा राख्न सक्नुहुन्न, तर प्रमिस गर्नुहोस् कि म एक दिनमा यति मात्रै चलाउँछु, यति घन्टा म पढ्छु, यति घन्टा मात्रै चलाउँछु भनेर आफू डिटरमाइन बन्नुहोस् तपाईँहरू होइन, किनकि हामी जति हेऱ्यौँ त्यति रमाइलो लाग्छ। अर्को कुरा हामीले टाइम म्यानेजमेन्ट गर्नुहोस् तपाईँहरू। अहिले हामीसँग खाली टाइम हुँदा बित्तिकै टिकटक बनाइहाल्ने होइन, फेसबुकमा पोस्ट गर्नलाई रिल बनाइहाल्ने, यस्ता कुराहरूमा बढी संलग्न छौँ होइन। यस्ता कुराहरू ठिक छ, तपाईँहरू क्रिएटिभ बनाउँछ नबनाउने होइन होइन, तैपनि तपाईँको प्रमुख लक्ष्य भनेको त अहिले पढाइ लेखाइ नै हो होइन। तपाईँहरू सबभन्दा पहिले आफ्नो स्टडीलाई ध्यान दिनुहोस् होइन। स्टडीलाई ध्यान दिइसकेपछि तपाईँ भोलि पढी लेखिसकेपछि यस्ता कुराहरू त झन् एडभान्स हुँदै जान्छन् होइन। तर तपाईँ आफ्नो समय होइन म्यानेजमेन्ट गर्नुहोस्, टाइम म्यानेजमेन्ट गर्नुहोस्, आफ्ना पिरियडहरू मिलाउनुहोस्, आफ्नो सेड्युल मिलाउनुहोस्, कति बजे खाने, कति बजे सुत्ने, कति बजे पढ्ने, कति बजे मोबाइल चलाउने भन्ने कुराहरू तपाईँ टाइम टेबल बनाएर त्यसलाई पुरा डिटरमाइन भएर फलो गर्नुहोस् होइन। तपाईँको कुरा होइन, यद्यपि तपाईँहरूले अब मोबाइललाई मिसयुज नगर्नुहोस्, बरु मोबाइललाई युज गर्नतिर लाग्नुहोस्। तपाईँ जान्नुहुन्न भने आफूभन्दा जान्नेलाई सोध्नुहोस्, तपाईँले मोबाइललाई कसरी आफ्नो लर्निङ टुल्स बनाउन सक्नुहुन्छ, मोबाइलबाट तपाईँले कसरी फाइदा लिन सक्नुहुन्छ, मोबाइललाई आफ्नो पढाइ लेखाइमा कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुराहरू सिक्नुहोस् बरु होइन, अन्य कुराहरूमा होइन। यो कुराहरू गर्नुभयो भने तपाईँको भोलि फ्युचर एकदम ब्राइट छ। होइन भने अबको हाम्रो भविष्य भनेको कस्तो हुन्छ भने एउटा हामी भोलि राम्रो मेन पावर नपाउन सक्छौँ। तपाईँहरू त कर्णधार हो नि, देशको कर्णधार हो होइन। तपाईँहरूकै काँधमा यो अब देश जानेछ र तपाईँहरू भोलि योग्य हुन सक्नु भएन भने देश पनि योग्य बन्न सक्दैन। त्यसले गर्दाखेरि टाइम म्यानेज गरेर आफ्नो पढाइ लेखाइमा ध्यान दिनुहोस्। मोबाइल हेर्नुहोस्, नहेर्ने होइन, तर मोबाइललाई युज गर्नुहोस्, मिसयुज होइन। म यति भन्न चाहन्छु। धन्यवाद।
हस् हस् अनिल सर, धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार।
हजुर, मेरो तर्फबाट पनि साथी एफएमलाई होइन धेरै धेरै धन्यवाद। हाम्रो प्रस्तुता भनौँ पुरुषोत्तम खनालजीलाई र सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भएकोमा। धन्यवाद।